हुन्छ। त्यो कालीले खाने बिस्कुट दिनु न एउटा, 10 रुपियाँ हो कि कति जाने रे?
कुन चाहिँ हो यो? नेपाली एयरलाइन्स, ट्विन अटर।
दिनु न। ए। खाऊ त। नखाने त। ल, ल। ए, किन? ल, किन डराएको? आइज। ल, त्यत्तिकै डरा। आइज भने। आइज। ल, डराएको रे त्यो। आइज भने। आइज, ल, डराएको रे त्यो। आइज अगाडि, आइज। तैँ खा अब, के भन्नु, त्यो आउँदैन। आइज भने। यसलाई चाहिँ जता पाइ कतै फ्याल्नु हुँदैन। डस्टबिन मैले कतै देखिरहेको छैन। सो, यसलाई अब है, जथाभावी त्यतै नफालेर आफ्नो ब्यागमै हाल्नुपर्ने हुन्छ। अफिसमा गएर डस्टबिनमा फ्याल्ने अब यो चाहिँ। क्या गर्मी छ। आज पनि सरकारी बिदा हो, मैले बिर्सेको लागि त। सो आजको पल्युसन पनि एकदम क्लियर देखिरहेको छु मैले, पल्युसन छैन होइन। त्यस्तो बिरी एउटा जानु एकदम हतार भइरहेको छ। यस्तो कुरो नपाएर भइसकेको छ। सो, आज चाहिँ वाइल्डली काम छ अफिसमा होइन। पन्जा लाउनु पर्ने है, पन्जा मैले ब्यागमै बोकेर हिँडिरहेको छु, तर फेरि पन्जा लाउनु जहिले बिर्सिन्छु। फेरि वाइल्ड गर्मी पनि हुन्छ कि पन्जा लगाएपछि के भने कि पन्जा भन्दा पनि अब त्यो केही के भन्छ हिटलाई त्यो जो सनलाइटबाट बचाउने टाइपको के लाउनु पऱ्यो है किनेर। कोहीमा कसम के हो यस्तो यो अब हामी जान्छौँ। हुँदैन, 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 नो, हुँदैन। हेलो भनिदेऊ। Camera, camera. Bye bye. आया, बुलेट बच्चाहरूले पनि खुब मन पराउँछन् यार। पड्काउ पड्काउ भन्नु थियो, अब के गर्नु, पड्काउनु मन लाग्दैन त्यस्तो फेरि। ए, ठ्याक्कै आउनुभयो दाइ। पानीले जिस्काइरहेको जस्तो छ। के के आउँछ आउँछ ल, पानी कत्रो परिरहेको छ त यार। ए, भिजिदिने यो। ल दाइ, पानीले पनि जिस्काइरहेको हो क्या दाइ? छ नि त छ। अहिले उता गएर ओह्रालो नि। ल बाई दाइ, ल गुड नाइट। सो आजको अफिस पनि हाम्रो सकिसकेको छ गाइज। अनि म कस्तो चिप्ले आयो गाइज। सो अब हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर, जुन हो हाम्रो घर। अनि जाडो जाडो पो भइरहेको छ यार। मैले सबै लिएँ नि है, फेरि तनाव हुन्छ यार केही छुट्यो भने, दिमाग सर हुने काम। आज त अब बिदाको दिन हो, सो खाली हुनुपर्ने। चाँडो चाँडो जानु, पानी परिरहेको छ, त्यही भएर जाडो जाडो भइरहेको छ यार। अब कस्तो तनाव भने केही न्यानो लाएर भने उस्तै हुन्छ होइन, ताल न बेतालको गर्मी भएर मर्छ दिनभरि। अब बेलुका यस्तो पानी परिदिन्छ, फेरि जाडो भएर आउँछ। ऊ वाइल्ड जाडो भइरहेको छ मलाई चाहिँ। विन्ड प्रुफ होइन, अब रेन प्रुफ किन्नु पऱ्यो। Rain proof, rain proof plus wind proof भन्ने हुँदैन। वाउ आमामा ओ यार, वाइल्ड जाडो छ त हौ। के बिना जाडो भएको गर्मी हुनुपर्ने हो त यार, रोक्यो भने चाहिँ फेरि गर्मी हुने रहेछ। आज त म मेन बाटो जाने हो, भित्रभित्रको जाँदिनँ। के हो यार, त्यस्तो पानी पर्ने खालको त देखिँदिनँ त। अनि म वेदर माथि चाहिँ, माथि त नर्मल छ त, जिस्काइरह है क्या हामीलाई यहाँ। कस्तो चिसो हावा चले ल यार, मलाई कसम जाडो भइरहेछ। ल ल ल, किन हो जाडो? मलाई जाडो अलिक चाँडो हुन्छ नि त। के भने अरूहरूलाई खासै त अरूहरूको लागि त ठिक्क वेदर हो यो, मेरो लागि चाहिँ जाडो भइदियो क्या। अब कस्तो जाडो, जाडो महिनाको जस्तो जाडो चाहिँ होइन है, त्यो जाडो चिसो भइराख्ने। फेरि अब अलिकति स्लो डाउन बाइक चाहिँ यत्तिकैमा चलायो भने चाहिँ फेरि गर्मी भइहाल्छ, तर अलि फास्ट चलायो भने फेरि जाडो हुन्छ कि। हामी सादाको पछाडि पछाडि जाउँ। I don't know, red light बलिरहेछ हामी जान पर्ने ठाउँमा चाहिँ। हरियो पनि ग्रिन लाइट पनि भइसक्यो। जाउँ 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 जाउँ। ओए म्या कसम, यो गाडी फेरि यति लामो छ नि, ओभरटेक गर्न नै गाह्रो छ कि। खाली हुनुपर्ने हो, मैले त जामै देख्छु त यार। ल, कस्तो राम्रो देखेको छ कि होइन, जाम खाली खाली नै छ आज त। पानी परेर पनि हो कि होइन, ए पानी परेर केही निस्किनु भन्ने हुन्छ नि त घर बिदाको टाइममा त। त्यो फेरि उता उता एरियामा चाहिँ होइन वाइल्ड कालो देखिरहेको छु मैले त। बस्न मिल्ने ठाउँ त मैले देखिनँ है। अब लेफ्टतिरै राखिदिनु पर्ला। स्क्याम भने ल ठ्याक्कै छोडिदिएर, अलि ढिलो भयो भए म ठ्याक्कै हुन्थ्यो मलाई, पेट्रोल खर्च मात्र। ल यहाँ पनि स्क्याम, के हो यार, स्क्यामै स्क्याममा परिरहेको छु दाजु, बेकार आयो नि त। अब त्यही भने ल यहीँबाट काटिदिनु पर्ने रहेछ। म्या बेखा झन् होइन, अब छर्दै बाले भएन उता जान्छु भने गएको। वाइल्ड जाडो भइरहेको छ, चिसो हावा गइरहेको छ होइन। अघि भर्खर पानी परेको कि खासमा, त्यही भएर हो। अनि अघि भर्खर पनि परिरहेको थियो, लाइक दुईचोटि पऱ्यो कि पानी, तर 2-3 बजीदेखि पऱ्यो, रोकिएको थियो। अनि फेरि 5, 5:30 बजीदेखि पर्न थाल्यो, 5:40 ल ठ्याक्कै याद छ मलाई। के हो यार, पानी पऱ्यो हो कि पानीको फोहोर तिनीहरूको यो पाङ्राको आइरहेको हो? को छ त अब यहाँ कतिको ट्राफिक छ भन्ने कुरा हो है, कतिको ट्राफिक छ? ओके, ट्राफिक लाइटै बालेको छैन ल्या। आज त के को जाम देख्छु त म त अलिकति पनि। 7 त बज्न लागिसक्यो त, अनि 7 बज्नलाई 5 मिनट जति बाँकी छ, 6 भनौँ न यसलाई, 5 मिनट बाँकी छ। केही जाम छैन हौ। यहाँ पनि खाली नै छ, तर राति पानी पर्छ कि पानी परेर सक्यो जस्तो लाग्यो है। कि मेरो एरियातिर त पानी परिरहेको क्या, घरतिर माथितिर, त्यहाँ त कालै देख्छु, जहिले कालो देख्छु मैले त्यो ठाउँमा यार। अब झन् यो नैकापको त्यो जुन मेन छ नि यो कटिसकेपछि त फेरि यस्तो वाइल्ड जाडो सुरु भयो जस्तो लाग्छ मलाई। अब मेन अब जङ्गल एरियातिर आयो नजिकै भयो नि त हामी, यो ठ्याक्क यो के भन्छ यो ठाउँ कटिसकेपछि अब हामी यहाँबाट लेफ्ट जान्छौँ भनेको त्यो गाडी गइहाल्यो यार। मलाई अगाडि गाडी गएको मनै पर्दैन भने अड्किन्छ कि, अड्काइदिन्छ कि टक्क। सिधा जाउँ, बाटै बाटो जान्छु, यो मतलब मेन बाटो नै जान्छु। गल्लीको बाटो गयो भने काम छैन, धेरै पछाडि हुन्छ जस्तो लाग्यो मलाई। त्यसो जामै छैन त, के आधारमा त्यो भित्रको बाटो जानु त। को महान त्यो हुन्छ नि, यस्तो यस्तोले गर्दा हो कि देश नबनेको। मैले यहाँको जिम पनि जोइन गरेको थिएँ यार एकचोटि, यहाँमा धेरै आएन, 3 महिना जति आएर। म्याक्सिमम् जिम त मैले तलै गरेँ, तपाईँलाई मैले सुरुमा देखाएको थिएँ नि तल सतुङ्गलमा, त्यहाँ गरेँ मैले लगभग 1.5 वर्ष जति जिम, 1.5 हो कि 2 नै गरेँ जस्तो लाग्यो मैले। घर पनि आइपुगेँ, धन्न पानी चाहिँ परेको थिएन। नत्र त तन्नाव हुन्थ्यो तन्नाव। मैले भनेँ नि त्यो पानी हाने हो कि मलाई यो के हाने हो यार भनेर, धुलै धुलो हाने रहेछ यार त्यो उनीहरूले फोहोर, त्यसको बाइककोहरूले सब फोहोरै फोहोर तासेको मेरो बाइकमा। अनि यहाँ पनि मेरो सबै फोहोरै फोहोर भयो कि कस्तो। तर सब अलिकति गएर गएर सफा गर्नु पऱ्यो आफूलाई होइन। वाइल्डै फोहोर फ्यालेको थियो कि मलाई थाहा थियो कि। ओ तनाव तनाव। जसले पनि आजको भ्लग लास्टसम्म हेरिसक्नुभयो, हेरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मलाई यसो कोही नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला मलाई सपोर्ट गर्नको लागि। अनि हामी भेटौँला अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।